भेज छ फेरि पनिर आम्बो खराब दामी भइरहेछ साथीभाइहरू, एकदम टक्कसँगले होइन। नमस्ते सबैजनालाई, न्यू डे न्यू ब्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु सबै मेरो फेसबुकमा रहनुभएको फ्यामिली अन्त युट्युबमा रहनुभएको फ्यामिलीलाई है। र साथीभाइहरू आज चाहिँ 26 जनवरी है, तपाईँहरूलाई थाहा नै छ के हो भनेर होइन। र आज चाहिँ खासमा टक्कै तपाईँले ब्याकग्राउन्ड देखिसक्नुभयो होला, गाडी टक्कै यहाँ छ है। र आज चाहिँ हामी कहाँ आएको छौँ भन्दाखेरि चाहिँ हाम्रो सधैँ स्थानमा अलिकति जग्गा चेन्ज भएको छ होइन। टक्कै यहाँ फुल पनि खेलिरहेको छ, हेर्न सक्नुहुन्छ। अन्त हाम्रो एक भाइ ऊ माथि छ होइन, गाडी यहाँ लिएर चाहिँ आएको। अन्त आज चाहिँ यहाँ पिकनिक खाने भनेर है। अहिले चाहिँ फिलहाल दुई भाइ मात्रै छौँ र दुईजना चाहिँ आउनु बाँकी नै छ नि त। अन्त आउँदैछ दुईजना चाहिँ, अलिक टाइम लाग्छ, उनीहरू ड्युटी भ्याएर चाहिँ आउने भन्दै थियो है। सायदै नभएको पनि 1-2 बजीसम्ममा त आइ नै पुग्छ पनि होला है। र त्यही हो। र यदि पनि मेरो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई है लाइक कमेन्ट सपोर्ट गरिदिनु होला, धेरैभन्दा धेरै माया देखाइदिनु होला होइन। सधैँ नै यसरी भिडियो लिएर आउने त कोसिस गरिरहेको हुन्छु, तर अलिकति ड्युटी जस्तै पर्नु कारणले गर्दाखेरि भ्याएको छैन नि त। किनकि अब बिहान 6 बजे निक्ल्यो, बेलुका 7-8 बजेतिर आइहुन्छ। त्यही कारणले गर्दाखेरि भ्लगहरू पनि त्यति भिडियो पनि अब अपलोड गर्नु पाइरहेको छुइनँ। केही छैन, राम्रो राम्रो कन्टेन्ट राम्रो राम्रो चोइस गरेर म अपलोड गर्ने कोसिस गरिरहनेछु। हजुरहरूले माया दिनु होला है। र त्यही हो गाइस है। ल अब के कस्तो हुन्छ हेर्दैछौँ। टक्कै एक भाइ उहाँ माथि दाउरा खोज्दैछ अब। ल त साथीभाइहरू हामी चाहिँ टक्क यस्तो जङ्गलमा आइपुगिरहेका छौँ। अन्त एक भाइले चाहिँ सुरुवात चाहिँ यहाँ सानो सेकुवा, यहाँ दुध तातिँदैछ फेरि हो, चिया बनाएर खाने खराब। ए यस्तो मेहनतिलो मान्छे छ है केटाहरू चाहिँ। ल हामी दुई भाइ मात्रै भएको छौँ है, र एक भाइ खोइ आउँछ आउँदैन थाहा छैन। अनि अलिक ढिलो भयो, आज जग्गा चेन्ज भयो, देख्न सक्नुहुन्छ। अघि हामी कहाँ थियौँ अहिले कहाँ छौँ है। किन जग्गा चेन्ज भयो भन्दाखेरि चाहिँ पर चाहिँ हामीलाई अब अलिकति खेल्नु दिएन नि त, त्यस्तै भयो। अलि त्यहाँ आगो सागो लाग्छ ओर्छ बिरुवाहरू छ भन्न थाल्यो, त्यही कारणले गर्दा जग्गा चेन्ज गरेर चाहिँ हामी यहाँ आएको छौँ। यो पारी देखेको चाहिँ सायद कालिम्पोङ नै एरिया पर्छ जस्तो लाग्दैछ मलाई चाहिँ लाग्छ। यहाँ घर रहेछ मजाको है, 2-3 घर रहेछ, दामी रहेछ यहाँ चाहिँ है। र यहाँ आगो फुकिरहेको छ। अन्त मैले चाहिँ यहाँ ऊ चाहिँ भेजी हो, उसको लागि चाहिँ त्यहाँ छ आगो फुकिरहेको छ है। अन्त सेक्काको लागि चाहिँ यहाँ बनिँदैछ, अलग अलग बनाएको हो नि त। अनि त्यही भएर पारी भने चाहिँ यस्तो छ है, एकदम दामी छ। अब पानी यहाँबाट ल्याउनु पर्ने हुन्छ होइन टक्कसँगले। ल अब के कस्तो हुन्छ हेर्दै गर्नु होला होइन। र यहाँ दाउरा साउरा पनि खोजखाज पारेर चिरचार पारिरहेको छु। ल खाजासाजा बनाएर खाने हो। गाडी टक्क रेडिरहेको छ, रोड चाहिँ ऊ माथि छ है। अनि प्रणित, अनि कस्तो महसुस भइरहेछ?
महसुस चाहिँ अब भनेको भन्दा ज्यादा।
भनेको भन्दा ज्यादा है, सोचेको भन्दा ज्यादा है। यो जग्गामा आइपुग्छ आउँछ भनेर चाहिँ सोचेको पनि थिएन है, तर अचानक हिँडाइ भयो। केही छैन, प्लानिङ चेन्ज भइदियो, केटाहरू आएन, केटाहरूलाई रिग्रेट हुँदै होला, रिग्रेट हुँदै होला, तिमीहरूलाई भिडियो हेरेर रिग्रेट हुँदै होला होइन। त्यही हो। ल त अब यहाँ टक्क आगो फुक्छु है, हेर्दै गर्नु होला ल। त साथीभाइहरू त्यहाँ भने चाहिँ प्रणितले झालमुरी बनाइराखेको छ र त्यहाँ टक्कसँगले देख्न सक्नुहुन्छ खाना पनि बसालिरहेको छ है भर्खरै। अन्त गाडीमा गीत बजिरहेको छ। यहाँ खोलाको दृश्य चाहिँ यस्तो छ है। यहाँ पहाडी मैले अघि नै भनिहालेँ तपाईँहरूलाई, घर मजाको गाउँ रहेछ। अन्त यो पारी देख्दै गर्नुभएको चाहिँ हाम्रो सिक्किमतर्फ हो र यता कालिम्पोङ, यो साइडको साइड कालिम्पोङ नै एरिया हो। यो कुन के भन्छ मलाई त्यति एक्ज्याक्टली नाम चाहिँ थाहा भएन है। र त्यस्तो छ। यो छुरी खराब उदाउँदैछ एक भाइले, खराब छुरी उदाउँदैछ। ल त साथीभाइ टक्कसँगले है यो।
साथीभाइहरू, हाम्रो टक्कै सेकुवा पाक्दैछ है, टक्क दाउराहरू लगाइरहेको छु, एकदम दामी छ। अन्त है, यहाँ यस्तो छ। अनि टक्कै आगो सागो अहिले भर्खर बालेको, भर्खर झालमुरी खाइसकेर चाहिँ। अन्त यहाँ चाहिँ प्रणितले दामी आइडिया लगाएको छ, यहाँ चाहिँ भेजी बोकेको है। हो, खाना चाहिँ टक्कै एकै ठाउँ बनाएको छ, खाना चाहिँ एकै ठाउँ हुन्छ। अन्त मैले चाहिँ यहाँ सेकुवा बनाउँदैछु अहिले चाहिँ फिलहाल चाहिँ। प्रणितले चाहिँ उहाँ उयो गर्दैछ है। सेकुवा खाने चाहिँ अरूभन्दा पनि विश्वास भयो क्या, एक्लै भयो नि त, केही छैन, तर पनि केही छैन। सेकुवा खाने एक्लै भयो भने बसिदिने साथी सब भइहाल्यो होइन। अनि यहाँ गीत बजिरहेको छ दामी मिठो। यहाँ प्रणितले दाउरा चिर्दैछ ऊ, काँटी छ होला यो, दाउरा चिर्दैछ। अन्त यहाँ पारीको हाम्रो छिमेकी भनौँ न, अब हामी यहाँ भइसकेपछि त्यहाँ छिमेकी गन्ती आयो होइन। अन्त उहाँ पनि आउनु भएको थियो, सोध्नु हुँदै थियो दुईजना मात्रै हो भनेर। दुईजना मात्रै हो, किनकि अरू केटाहरू आएन नि त, त्यही भएर है। केही छैन, भइहाल्छ, त्यस्तो छ। ल है, सेकुवा पाक्दैछ, सेकुवा, सेकुवा दामीसँगले है सेकुवा। यहाँ सेकुवा छ हो, टक्कै यहाँ गएर भेज छ फेरि, पनिर, पनिर, आम्बो।
खराब बनिँदैछ यहाँ हो। ल ए ल हामीसँग नआउने केटाहरूलाई अब रिग्रेट भएन होइन प्रणित? रिग्रेट चाहिँ भएकै हो, सिकार खोजी हिँड्दाखेरि चाहिँ यस्तो भएकै हो। खेला ल दामी छ है, ल एकदम दामीसँगले बनाइरहेको छ। अनि मौसम पनि एकदम दामी, मौसमले पनि साथ दिइरहेको छ हामीलाई चाहिँ टक्कसँगले भन्नु पऱ्यो भने चाहिँ है।
साथीभाइले साथ नदिए पनि मौसमले साथ दिएको छ।
साथीभाइले साथ नदिए पनि मौसमले चाहिँ अवश्य हामीलाई साथ दिएको छ है। ल दामीसँग सेकुवा पाक्दैछ। ल त सेकुवा पनि मेरो रेडी भइसकेको छ एकदम दामी है। र यता मौसम पनि दामी भइरहेछ साथीभाइहरू, एकदम टक्कसँगले होइन, दामी छ मौसम पनि। ल त यता हाम्रो प्रणितले बनाउँदैछ सब्जी है टक्कसँगले। ल त अब के कस्तो हुन्छ होइन, खाने ओर्ने हो, त्यहाँदेखि लाग्दिने हो। ट्राई गर्नु गइरहेको छु, मतलब टेस्ट गर्नु गइरहेको छु कस्तो छ भनेर, कस्तो भयो भनेर है। ल ट्राई गर्दै ल प्रणित, अलिकति छ्यास चाहिँ प्रणितको चाहिँ पाक्दैछ। अन्त म चाहिँ यहाँ हल्का ट्राई गरिदिउँ भनेको होइन, चुवाचे खान्छौँ होइन, एकदम दामी।
चचेको भाइ पाक्दैछ।
चचेको भाइ पाक्दैछ, खराब पुरिरहेको छ। सानो दामी त कहाँ भयो त, आमामामा कहाँ चिज भयो नि। दामी छ। अब चाहिँ खाना खान आँटेको चट्टै है, खाना यहाँ रेडी भइरहेछ। यहाँ सलाद पनि छ चटक्कै होइन। यहाँ हाम्रो प्रणित यहाँ डम्साउनु थालिसकेको छ। ल टक्कै अब खाने हो खाना होइन, खाना खाएर चाहिँ एकछिनबाट फेरि रुमतर्फ लाग्नुपर्ने हुन्छ। खाना पनि कम्ती छैन नि हौ, के हो के हो, खान मन लाग्दैन नि हौ, साह्रो छ हौ, गाह्रो छ। ल खानासाना खाने हो, त्यहाँदेखि चाहिँ लाग्दिनुपर्छ एकछिनबाट। दामी टेस्ट फ्यान्टास्टिक त्यस्तो छ। ए एक भाइ पनि दामी खाँदैछ। ल खानासाना खाएर चाहिँ अहिले भेटौँ है त। कस्तो दामी घाम लागिरहेछ है चटक्कै है, भर्खर खाना खाइसकेको। ल टक्कै कुकुरले यहाँ भात खाँदैछु। यहाँ चाहिँ कटेरा रहेछ सानो है, चटक्कैको मजाको छ। यहाँ हाम्रो गाडी छ होइन, मजाको नि क्या ठाउँ दामी यस्तो छ, यस्तो छ साथीभाइ हो। साथीभाइ हामी चाहिँ यो खाना खाएर पनि टक्क रिल्याक्स पाराले बसिरहेको छौँ। प्रणित यहाँ छ ट्याक्कै है, यस्तो छ। गीत सुनाइ त्यस्तै छ फेरि केटाहरू खराब हो, काम दिन फेरि यस्तो भइरहेको छ टक्कसँगले यस्तो निन्द्रा दामी लाग्छ नि हौ। आम्मामामा खाने खाए जस्तो भइरहेको छ है। यस्तो छ। ल त साथीभाइ हो, खानासाना पनि खाइयो, मजाले इन्जोय गर्यो। एक भाइ आउँदैछ अरे है, कति बेला आइपुग्ने हो थाहा छैन। ल त